को ब्यास 2 दुमलिङ चौरामा र उहाँहरू चाहिँ यहाँभन्दा निकै तल गोठान भन्ने ठाउँबाट आउनुभएको छ होइन।
हजुर गोठानबाट।
र विशेष आउनुको कारण पनि छ, यहाँ एकजना भाइ हुनुहुन्छ, उहाँ भाइको चाहिँ आमा तुइनबाटै खस्नुभएको हो होइन, यता ठुलो यहाँ देखिराख्नु भएको छ, बाबा पनि बित्नुभएको।
हजुर। बाबा चाहिँ त्यही इन्डिया काम गर्ने बेला बित्या।
हजुर, तपाईँको पनि आशा मतलब अपेक्षा भनेको नानीहरूको पढाइमा हो, सहयोग।
हजुर, पढाइमा हजुर त्यही हो।
को ब्यास 2 दुमलिङ चौरामा र उहाँहरू चाहिँ यहाँभन्दा निकै तल गोठान भन्ने ठाउँबाट आउनुभएको छ होइन।
हजुर गोठानबाट।
र विशेष आउनुको कारण पनि छ, यहाँ एकजना भाइ हुनुहुन्छ, उहाँ भाइको चाहिँ आमा तुइनबाटै खस्नुभएको हो होइन, यता ठुलो यहाँ देखिराख्नु भएको छ, बाबा पनि बित्नुभएको।
हजुर। बाबा चाहिँ त्यही इन्डिया काम गर्ने बेला बित्या हुन्, हराया हुन्, अनि थाहै छैन।
हजुर हजुर, तपाईँ चाहिँ को भन्नु त उहाँको?
भतिजो।
तपाईँ चाहिँ ठुलो आमा, ठुलो बुवाको श्रीमती।
म ठुलो आमा। हजुर।
ए हजुर, अनि यहाँ चाहिँ किन आउनुभयो त आज, ल भन्नुहोस्।
आज म
पहिले तपाईँको नाम भनिदिनुहोस् अनि छोराको पनि नाम भन्नुहोस्।
मेरो नाम गङ्गोत्री भण्डारी अनि छोराको नाम क्रिस भण्डारी। अनि अब मैले यतिसम्म सोचेको छु, अहिलेसम्म त मैले जे जसरी भए पनि सानो थिएँ भ्याएँ। अब किनभने ठुलो ठुलो क्लासमा गइसकेँ। मैले सुनेँ कि अनि यहाँ सबैसँग ऊ गरेर सबैले दानदाताहरूले सहयोग गर्छन्, मेरो छोरालाई पनि कहीँ गरिदिन्छन् कि मेरो छोराछोरीलाई भनेर म एकचोटि हजुरसँग कुरा राख्छु भनेर आएँ।
यो घटना चाहिँ कहिलेको हो? उसको बुवा आमा कहिले बित्नुभएको, कति अगाडि?
आमा बितेको 10 वर्ष भइसक्यो, बुवा बितेको 8 वर्ष भइसक्यो।
हजुर, आमा कसरी बित्नुभयो?
आमा चाहिँ तल त्यो महाकालीमा खस्यो। अनि बाटोमा त्यो घरमा त अब जमिन छैन, जग्गा छैन, बाटोमा टेन्ट हालेर त्यो होटल लाएको थियो, पारी इन्डिया जाने बेला खस्यो, सामानको लागि बच्चाको लागि। अनि ल्याउने बेला
ए
यिनीहरूलाई त थाहै छैन, आमा पनि छैन बुवा पनि छैन।
कति वर्ष के अरे कतिजना थिए त छोराछोरीहरू?
तिनवटा, दुईवटा छोरा एउटा छोरी।
हजुर, जस्तो ऊ चाहिँ कुन हो?
त्यो बिचको हो माइलो थियो।
माइलो। जेठा कहाँ छ, कान्छा
जेठो अनि काठमाडौँमा पढ्दैछ अहिले, मैले आफूले पढाइरहेको छु। बुढा चाहिँ यहाँ यो काम गर्दछन् अनि यो आर्मीको काम गर्दैछन्।
को चाहिँ?
त्यही भएर मेरो बुढा के त्यही गरेर त काम गरेर उनको त आमा पनि अब के भन्नु, आमा छैन बुवा छैन, त्यही भएर कसले गरिदिने हो?
हजुर,
अब अरूलाई बनाइदियो भन्नु त भएन, अरूको घर जाऊ त भन्नु भएन। जे जसो भयो भने झुटो कर्कलो जे खाए पनि आफूले गर्नु पर्यो, आफूले नखाएर पनि छोराछोरीलाई गर्नु पर्यो।
तपाईँको आफ्नो चाहिँ कतिजना छन् छोराछोरी?
मेरो 5 छन् सर, दुईवटा हामी बुढाबुढी अनि तिनवटा छोराछोरी, दुईवटा छोरा एउटा छोरी।
तपाईँले आफ्नो पनि छोराछोरी हुर्काउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ।
हुर्काउँदै पढाउँदैछु।
थप बहिनी तपाईँको चाहिँ खासमा उहाँ बहिनी पनि हो, उसको आमा
अब थप बहिनी हो सबै मेरो आफ्नै बहिनी हो, एउटै हो आउँदै, भाइ पनि एउटै घरमा, बहिनी पनि एउटै घरमा।
एउटै घरमा दिदीबहिनी आउनुभएको। ए हजुर, दाजुभाइले दिदीबहिनी बिहे गर्नुभएको।
दाजुभाइ पहिला पहिला बिहे गर्यो सर, पहिला बिहे गर्यो, पहिलाबाट छोरा छ काठमाडौँमा पढाउँदैछु। त्यसको आमा पनि मऱ्यो, घरमै मऱ्यो। त्यो त बिमार भएर, सानो थियो बच्चा यस्तो थियो, फेरि 2-2.5 वर्षको बच्चा थियो, त्यो अहिले काठमाडौँमा पढाउँदैछ। अनि दोस्रो मेरै बहिनी बिहे गर्यो, मेरै बहिनी बिहे गर्ने बेला अनि दुईवटा छन्, एउटा छोरा एउटा छोरी छ।
ए अनि जेठा कहाँ छ अहिले अनि छोरी कहाँ छ?
अनि जेठा काठमाडौँ छ, इन्डिया बहिनी मैले भने बहिनीलाई पढाउन अब यति तिनवटा मेरै त यति बच्चा छन्, अनि यिनी बच्चालाई पढाउन सकिँदैन भनेर बहिनीले लगेर जाऊ भने, अनि इन्डियामा बहिनीसँग छ,
ए बहिनी, उसको दिदी कि बहिनी हो इन्डियामा?
बहिनी
बहिनी यसको बहिनी हो, हजुर माइतीले पढाउँदैछ।
यसको बहिनी चाहिँ इन्डियामा तपाईँको माइतीले पढाउँदैछ। ए
हजुर मैले भने पढाउन सकिँदैन, मैले पनि कति भयो आफ्नै तिनवटा बच्चा छन्, बुढा चाहिँ त्यो लेबरी काम गर्दैछन्। अनि के गर्ने बहिनी भने मैले फेरि जाऊ भनेर बहिनीसँग लगेर जाऊ भने जान त मानिरहेको छैन, मैले आफूले जबरजस्ती पठाएँ।
जेठो, उसको जेठा दाइ चाहिँ काठमाडौँमा पढ्दैछ।
काठमाडौँमा पढ्दैछ सर, 12को इक्जाम दिँदैछ।
कतिमा पढ्दैछ? 12को एक्जाम दिँदैछ।
हजुर आफूले पढाउँदैछ।
तपाईँले नै पढाउँदै हुनुहुन्छ?
मैले अब कुनै बेला मैले नभएको बेला मेरो माइतीले पनि दिन्छन् सर।
ए
मेरो माइती पनि बुवा चाहिँ यही महाकालीमा खसिया हो, इन्डिया माइत हो, यही
इन्डिया नै हो तपाईँको माइती?
यहीँनिर यो पाटनमा।
यो देखिने गाउँमा। अनि बुवाले मैले भने म हेर्साको खोज्न जान्छु बुवा, मेरो यो बच्चा हेरिदियो भनेर आउने बेला खस्या मेरो बुवा, यो सबैले थाहा छ। त्यहाँ अब छोरी भेट्न बच्चा हेरिदियो भने मैले साना साना थिएँ, बच्चा हेरिदियो मैले भने बुवा मेरो बच्चा हेर्न हेरिदियो, म माथि जान्छु, लेकमा जान्छु किरा खोज्न, न अकेले गर्ने भनेर मेरो बुवा चाहिँ यहीँ महाकालीमा खस्यो।
छोरी भेट्न आउँदाखेरि तपाईँ? ए
त्यस्तो बेजोग परेको छ। र अब
अहिले उसको नाम चाहिँ, भाइको नाम गिरीश क्रिस भण्डारी।
क्रिस
कति वर्ष तिमी? 16। कतिमा पढ्दैछौ? 10th। कहाँ, खलङ्गामा? 10मा पढ्दै गरेको।
अलि साह्रो बोल्नु ल।
ए, अब तपाईँको भनाइ चाहिँ के, उसलाई पढाउनको लागि सहयोग भन्ने कुरा हो?
हजुर, पढाउन सहयोग गरिदियो भने। हजुर,
स्कुलले के स्कलरसिपहरू केही निःशुल्क पढाउने हुन्छ नि, मतलब छात्रवृत्ति दिने?
मैले एकचोटि भने, मैले स्कुलमा पनि मृत्यु दर्ता ल्याऊ भन्छ, मैले मृत्यु दर्ता कहाँबाट लासै पाइएन भने महाकालीमा कसरी मैले मृत्यु दर्ता गर्ने, कहाँबाट ल्याउने? मैले मृत्यु दर्ता पालिकामा भने, वडामा पनि भने, कसैले अहिलेसम्म हेरेन,
मृत्यु दर्ता गरिदिएको छैन?
मृत्यु दर्ता त तपाईँहरू त्यो समाजले त्यो क्रिया गरिसकेपछि वडाले दिनुपर्छ नि।
एकछिन ल।
दिएन नि। 12 वर्ष रोक्नुपर्छ बुवाको चाहिँ,
वडाले किन नदिने?
हजुर,
वडाको काम हो मृत्यु दर्ता दिनुपर्ने।
आमाको चाहिँ गरिएको छ, आमाको गरे बुवा त्यति बेला बुवा छ भन्यो।
अहिलेसम्म आएको छैन, हामीलाई थाहा छ।
फेरि मृत्यु दर्ता ल्याऊ भन्यो, बुवाको पनि मृत्यु दर्ता छैन। आज मृत्यु दर्ता छैन भने बुवा चाहिँ छ भन्ने उसमा छन्। बुवा चाहिँ 8 वर्ष भइसक्यो, अनि आमा चाहिँ यो 10 वर्ष भइसक्यो।
भन्नाले मृत्यु दर्ता अहिलेसम्म बनाएको छैन?
छैन छैन।
वडाले चाहिँ के भनेको छ अरे?
के वडाले के भन्यो भने शिव त्यो मृत्यु दर्ता त्यो लासै पाइएको छैन भने हामीले कहाँबाट दिने? अब लासै छैन भने हामीले पनि कहाँबाट ल्याउने त? अब त्यही भएर बनाएको छ।
बनाएको छैन।
हजुर, केही सेवा सुविधा पाएन सर। न त गाउँमा त क्रिया कार्डको लागि पनि मान्छेले पैसा पाएका छन्, मान्छेको बच्चाहरू पनि सेवा सुविधा अलिकता पाएको छन्। हामी यस्तै गरिब भएर त नपाएको होला हामीले।
जस्तो महाकालीमा उसको मम्मी खसे पछाडि वडाबाट अथवा पालिकाबाट जुन राहत दिन्छ नि,
हजुर, दिएन सर, एक पैसा पनि कसैले दिएन। अब नदिएको हामीले दियो कसरी भन्ने त? दिएन कसरी त, केही पनि दिएन।
ए, जानु चाहिँ भयो तपाईँ?
जानुभयो। मैले कतिचोटि भने मेरो त्यो बनाइदिनु, मृत्यु दर्ता बनाइदिनु, बच्चाको कहीँ सेवा सुविधा पाइन्छ कि भनेर भने त्यो पनि पाइएन।
ए,
अब फेरि घर बनाइदिएँ मैले, अनि सरकारबाट 5 लाख रुपियाँ आयो भन्यो, 5 लाख रुपियाँ आयो भन्यो, 1,75,000 रुपियाँ त्यो हालिदियो। 1,60,000मा मैले घरको त्यो दिदिएँ, त्यति नै आयो। 1,70,000, 1,60,70,000 रुपियाँ आयो। 1,60,000मा मैले घरको दिएँ। त्योभन्दा बढी मेरो खर्च भयो बालुवा कङ्कडमा। 1,60,000मा मैले घरको ऊ दिएँ, के हो बनाउन चिन्नको लागि मात्रै। ढुङ्गा मैले गरेँ, बालुवा कङ्कड मैले गरेँ। यो बर्खाको महिना बनाउने भयो बनाऊ, न त त्यो पैसाको म ब्याज लाग्छु भने सरकारले भने त्यो।
कुन सरकारले त्यसो भनेको?
अनि उहाँबाट खालि ओलो ओलो ला पालिका हो कि वडाबाट खै कहाँबाट त्यति दिउ भयो। फेरि म
त्यो पैसा चाहिँ कसले दिएको त? त्यो पैसा दिने मतलब कसले, जस्तो यहाँको वडा अध्यक्ष, जिल्ला प्रशासनबाट?
खै प्रशासनमा गएँ सर म। फेरि खलङ्गै गएँ।
खलङ्गा।
फेरि त्यहाँ मैले ब्याजसहितको लग्छ भने मैले ब्याजसहितको लग्नुभन्दा त म घर बनाइदिन्छु भने सर। अस्ति मैले देखाएँ नि सर, त्यो घर पुरै भत्किसक्यो, योभन्दा पनि पुरै ढलिसक्यो।
घर त ढलिसकेको छ, मैले हेरेँ।
त्यो घरै छैन। यो बच्चाको 10 कोठा कमरा बहिनी छँदाखेरि 10 कमराको घर बनायो, त्यो कमरा घर पनि भत्किसक्यो। केही छ अब के भन्नु।
उसको आमा त लतुइनबाट झर्नु बित्नुभयो, बाबा चाहिँ कसरी बित्नु?
बाबा इन्डियामा त्यो यर्साई टिप्छु भनेर गए इन्डियामा। फेरि इन्डियामा गए, इन्डियाबाट पनि कति 3-4 महिनापछि थाहा भयो कि यो हरायो भनेर। उसको जुत्ता चप्पल महाकालीको छेउमा पाइयो। आउने बेला हो कि घर आउने बेला हो कि कहाँ हो कि, पछि खोज्ने बेला त महाकालीको छेउमा पाइयो। अब लासै पाइएन, लासै पाइएन।
ठिक छ दिदी। अब यो यता हाम्रो बाबुको कुरा भयो होइन, यता दुईजना नानीसहित उहाँ पनि आउनु भएको छ।
हजुर,
उहाँ चाहिँ खास किन आउनुभएको?
लोयो
सबैलाई नमस्कार, मेरो नाम हिरमती भण्डारी।
तपाईँ पनि गोठानकै?
हजुर, त्यही हो मेरो पनि घर, तर म माथि बस्छु।
माथि भनेको कहाँ?
यहाँ माथि घर छ एउटा जङ्गलमा, खर्क माथि
माथि जङ्गलमा बस्छ।
खर्कमा।
बस्छु।
ए, जङ्गलमा।
हजुर।
तपाईँ चाहिँ खास किन आउनुभयो लु भन्नुहोस् त, यहाँ अहिले किन आउनुभएको त हामीलाई भेट्न?
होइन, यहाँ उँधो हेर्ने
हजुर, मैले पनि यस्तै सुनेको थिएँ, यस्तो सेवा गर्छन् यस्तो गर्छन् भनेर अरू मान्छेको मुखबाट सुनेको थिएँ। त्यसैले मेरो पनि बच्चाहरूको लागि केही सुविधा केही पाइन्छ कि भनेर त्यसैले आएको।
हेर्ने लिएका
जस्तो के समस्या चाहिँ के छ त?
आइस पक्कै पनि।
अब बच्चा त अब बच्चा त छ, हुर्काउनु पर्यो, तपाईँले जन्माएपछि पाल्नु पर्यो, पढाउनु पर्यो, तर समस्या चाहिँ के भयो?
हजुर हो।
किन सेवा
उसको भए मुनि
पाउनु यहाँ भा मुनि भयो, खालि मुनि आधार मुनि भयो।
किन गर्नु पर्यो त? हामीले किन सहयोग गर्नु पर्यो त?
म एक्लै छु सर, उनीहरूको बुबा छैन, अनि 3टा बच्चा छन्।
तिजना लाबोकेर
अनि
दुईजना मात्रै छन् त यहाँ
एउटाको हात टुटेर बजार लगेका छन् सर,
हस्पिटल
उपचार?
हस्पिटल। हजुर, हात टुटेको छ लडेर।
ए, बुवा चाहिँ के कहाँ के भएको उहाँको?
माथि यार्सा गुम्बा टिप्दा घर आउँदाखेरि लडेर भेट्नुभयो।
बिहा भयो
कति वर्ष अगाडि?
अब 4 वर्ष भइसक्यो।
4 वर्ष अगाडि।
हजुर,
नानीहरू तिनजना, तिनजनै छोरा?
3जना। छोरा छोरा।
ठुलो चाहिँ कति वर्षको छ?
ठुलो 9 वर्षको।
9 वर्षको। अहिले तपाईँ के गरेर हुर्काउँदै हुनुहुन्छ उनीहरूलाई?
त्यस्तै गर्छु मान्छेहरूको काम, कोहीको भारी बोकेर, कसको केही गरेर, त्यस्तै काम गरेर हुर्काउँछु।
उनीहरू पढ्छ कि पढ्दैनन् यहाँ भएका दुईजना?
पढ्छन्, यहीँ पठाउँछु यो चाहिँ 3मा छ, यो चाहिँ 1मा छ।
कति कतिमा? हजुर। ए, भनेपछि तपाईँ अहिले अरू घरमा अरू को को हुनुहुन्छ?
मनेमा
घरमा हामी 4जना मात्र, यो 3टा बच्चाहरूमा मात्र।
तपाईँ मात्रै।
हजुर
तपाईँको पनि आशा मतलब अपेक्षा भनेको नानीहरूको पढाइमा हो सहयोग?
हजुर, पढाइमा हजुर त्यही हो। मलाई अरू केही चाहिँदैन, बच्चाहरूको अलि सुविधा केही भयो भने त्यही पुग्छ सर।
तपाईँको नाम?
हिरमती भण्डारी
हिरमती भण्डारी। ओके, ल अब हामी त मिडिया कर्मी हौँ, हामीले त आफ्नो तपाईँहरूले बोलेको कुराहरू मिडियामा होइन लगाउने हो।
सर।
अब हेर्नुहुने व्यक्तिहरूले अब कसैले ओहो सहयोगको खाँचो छ भनेर उहाँहरूले मनमा लिएर सहयोग गर्नुभयो भने मात्रै हो।
हजुर हजुर
अब हामीले पनि आफ्नो तर्फबाट सक्दो होइन तपाईँहरूको कुरालाई धेरैतिर पुऱ्याइदिने हो, धेरैजनासम्म।
हजुर हजुर
त्यही हो। अब हजुर
त्यही भनेर आएको सर। हामी अब अहिलेसम्म पढाएको छौँ, लेखाएको छौँ, मान्छेको भारी बोकेर, मान्छेको भारी बोकेर पनि पढाएको छौँ, मान्छेको काम गरेर पनि, घाँस काटेर पोथ्रो निकालेर पनि आफू नखाएर पनि पढाएको छ सर।
हजुर हजुर।
अब ठुलो ठुलो क्लासमा पुगिसक्यो, बच्चाको उ गर्न पनि आफूलाई धेरै गाह्रो भएर बच्चाले पढ्छु पढ्छु भन्छ, नपढाए भने त हुँदैन। अहिले मेरो त तिनवटा तिनवटा बच्चा छन्, उनको लागि पनि हेर्नु पऱ्यो, यिनको।
हजुर।